आजको भिडियोमा 10 कन्याहरूको उखानको अर्थ के हो, म यसको जवाफ दिनेछु। जैतुन डाँडाको उपदेशको एक भागको रूपमा येशूले अन्त्यको समयका घटनाहरूलाई दृष्टान्तहरूको श्रृङ्खला मार्फत वर्णन गर्नुहुन्छ। तीमध्ये एउटा 10 कन्याहरूको दृष्टान्त हो, जुन मत्ती 25:1-13 पाइन्छ। येशूको दृष्टान्तको कथा यसरी अगाडि बढ्छ। 10 जना कन्या दुलहाका साथीहरू दुलहाको आगमन र विवाह समारोहको सुरुवातको प्रतीक्षा गरिरहेका छन्। तीमध्ये 5 जना कन्याहरू मूर्खतापूर्वक आफ्नो बत्तीको लागि थप तेल ल्याउन बिर्सन्छन्। अरू 5 जना कन्याहरू भने बुद्धिमानीपूर्वक थप तेल ल्याउँछन्। पर्खिँदा पर्खिँदै दसैँजना कन्याहरू निदाउँछन्। मध्यरातमा एउटा ठूलो स्वर आउँछ, हेर दुलहा, उसलाई भेट्न बाहिर आऊ। मत्ती 25:6। त्यसपछि मूर्ख कन्याहरूले आफ्ना साथीहरूसँग तेल माग्छन्, किनभने उनीहरूका बत्ती निम्न लागेका थिए। तर बुद्धिमान कन्याहरूसँग बाँड्नलाई पर्याप्त तेल हुँदैन। त्यसैले उनीहरूले तयारी नगरेकाहरूलाई कतै गएर तेल किन्न सल्लाह दिन्छन्। जब ती 5 मूर्ख कन्याहरू तेल किन्न गएका हुन्छन्, दुलहा आइपुग्छ अनि ती 5 बुद्धिमान कन्याहरू विवाहको भोजमा प्रवेश गर्छन् र ढोका बन्द हुन्छ। मूर्ख 5 कन्याहरू फर्केर आउँदा ढोका बन्द भएको पाउँछन्। उनीहरूले ढोका ढकढक्याउँछन्, तर उनीहरूलाई भित्र पस्न दिइँदैन। 10 कन्याहरूको उखान सुरु गर्नुभन्दा अघि येशूले भन्नुभयो, स्वर्गको राज्य यस्तै हुनेछ। मत्ती 25:1। उहाँले यो उखानको मुख्य कुरा मत्ती 25:13 बताउनुहुन्छ। यसकारण जागा रहो, किनभने तिमीहरू त्यो दिन वा त्यो घडी जान्दैनौ। यो दृष्टान्तको सांस्कृतिक परिवेश पहिलो शताब्दीको यहुदी विवाह हो। D.A. कार्सनले यो चलनबारे यसरी बताउनुहुन्छ, सामान्यतया दुलहा आफ्ना केही नजिकका साथीहरूसँग आफ्नो घरबाट दुलहीको घरमा जान्थ्यो, जहाँ विभिन्न समारोहहरू हुन्थे र त्यसपछि राति परेपछि सडकहरूमा जुलुस निकालेर उसको घरमा फर्किन्थ्यो। 10 कन्याहरू पक्कै पनि दुलहीलाई सहयोग गर्ने ब्राइड्समेड हुन सक्छन् र उनीहरू दुलहा दुलहीको घरबाट आउँदा भेट्न आशा गर्छन्। जुलुसमा भएका सबैले आफ्नो मसाल बोक्नुपर्ने अपेक्षा गरिन्थ्यो। मसाल नबोक्नेहरूलाई निम्ता बिना आएका पाहुना वा डाकु समेत ठानिन्थ्यो। उत्सव जुन धेरै दिनसम्म चल्न सक्थ्यो, औपचारिक रूपमा दुलहाको घरमा सुरु हुन्थ्यो। मसाल वा बत्ती भनेको या त तेलमा भिजाएको कपडा बेरेको लट्ठी हुन्थ्यो या त सानो तेलको भाँडो र बत्ती भएको दियो हुन्थ्यो। जे भए पनि ज्वालालाई बलिरहनको लागि बेला बेलामा थप तेलको आवश्यकता पर्थ्यो। कसैले यो उखानलाई मण्डलीको उठाइनको चित्रणको रूपमा व्याख्या गर्छन्। हामी विश्वास गर्छौं कि यसको अझ राम्रो व्याख्या यो हो कि यसले महासंकटको अन्त्यमा ख्रीष्टको दोस्रो आगमनलाई चित्रण गर्दछ। हाम्रो विचारमा यो श्रृङ्खलाका सबै उखानहरू मण्डलीसँग होइन, तर इजरायलसँग सम्बन्धित छन्। मत्ती अध्याय 24 को केन्द्रबिन्दु अन्त्य समयमा इजरायल हो र मत्ती अध्याय 25 ले त्यही विषयलाई निरन्तरता दिन्छ। त्यसैले हाम्रो विचारमा दृष्टान्तको दुलहा येशू ख्रीष्ट हुनुहुन्छ र पर्खिरहेका कन्याहरू इजरायल हुन्। के इजरायल प्रभुलाई आफ्नो मसीहको रूपमा स्वीकार गर्न तयार हुनेछन्? दृष्टान्तमा येशूले दिनुभएको जवाफ यो हो कि केही राज्यमा प्रवेश गर्न तयार हुनेछन् र केही हुँदैनन्। दृष्टान्तको अन्तर्निहित सन्देश यो हो कि ख्रीष्ट एक अज्ञात घडीमा फर्केर आउनुहुनेछ र उनका मानिसहरू तयार हुनुपर्छ। यो विषय येशूका वचनहरूमा जोड दिइएको छ, जसले दृष्टान्तलाई समाप्त गर्दछ। यसकारण जागा रहो, किनभने तिमीहरू त्यो दिन वा त्यो घडी जान्दैनौ। मत्ती 25:13। उहाँको उपदेशको सुरुमा उहाँले यही कुरा भन्नुभएको थियो। तर त्यो दिन वा त्यो घडीको बारेमा कसैले जान्दैन, न त स्वर्गका दूतहरूले, न त पुत्रले, तर केवल पिताले मात्र जान्नुहुन्छ। मत्ती 24:36। जागा रहो, किनभने तिमीहरू तिम्रै प्रभु कुन दिन आउनुहुनेछ तिमीहरूलाई थाहा छैन। मत्ती 24:42। त्यो नोकरको मालिक यस्तो दिनमा आउनेछ जब उसले आशा गरेको हुँदैन र यस्तो घडीमा आउनेछ जसको उसलाई थाहा हुँदैन। मत्ती 24:50। जागा रहने यस्तै आह्वानहरू धर्मशास्त्रका अरू ठाउँमा समेत पाइन्छन्। ख्रिस्टको पुनरागमनको लागि तयार हुन एक व्यक्तिले ख्रिस्टमा विश्वास राख्नुपर्छ, चाहे त्यो व्यक्ति मण्डलीको युगमा होस् वा महासङ्कटको समयमा। ख्रिस्टमाथिको विश्वासले नै बचाउँछ। हामी नयाँ गरी जन्मेको हुनुपर्छ। येशूको उखानबाट एक रूपकले प्रयोग गर्दा हामीसँग तेल हुनुपर्छ। पवित्र आत्मा हाम्रो भित्र बास गर्नुपर्छ, जसले जीवनको ज्योति उत्पादन गर्दछ। पवित्र आत्मा बिना हामी तयार हुँदैनौँ। हामीले जति जोडले ढोका ढकढकाए पनि वा प्रभु प्रभु भनेर चिच्याए पनि त्यसले केही फरक पर्दैन। जो आत्माद्वारा प्रभुको आगमनको लागि तयार छन्, उनीहरू स्वर्गको राज्यमा प्रवेश गर्नेछन्।